Sultan Market, Kuwait Hotel Company opposite side. यहाँ चाहिँ हामी यसो घुम्न आएका है, हाम्रो चाहिँ सेक्युरिटीमा आएका। अनि सेक्युरिटीको इन्टरभ्यू सक्यो यहाँ, अनि यसो घुम्न जा भनेर बोसले भन्यो। अनि यहाँ नो इन्ट्री लेखेको छ, खोइ के हो, यतापट्टिबाट इन्ट्री गर्ने होला नि। त्यो नो इन्ट्री लेखेको छ हौ, त्यहाँबाट होइन होला, यताबाट चाहिँ होला। यताबाट ग्यास यहाँनिर छ, त्यहाँबाट रहेछ। हामी यहाँ फेरि ठुलो पनि छ क्या, छ बाटो घुमिरहेको छ यता। पछाडि बाइकमा रहेछ सुल्तान मार्केट अरे रहेछ। कति महँगो एक केडी ए हेर्नु त, बदाम एक केडी सस्तै हो है, कति सस्तो छ नेपालमा भन्दा यहाँ त। बदाम एक केडी यहाँ त। दाल चाहिँ फेरि एकदम होइन, यहाँ त महँगो पर्दो रहेछ नि त। 990 पिस भनेको झन्डै 350 400को हाराहारी हो क्या, 400कै हाराहारी हो है। त आधी केजी एक केजी रहेछ, एक केजी हो, महँगो पर्दो। यो चाहिँ तपाईँको यो ब्रेड अलिक ठुलो चाहिँ हुँदो रहेछ र ओभर महँगो पर्दो रहेछ। ब्रेड 400 पिस भनेको लगभग तपाईँको 200 जति, अलिक 200 परेन होला हौ, 170 180 जति पऱ्यो क्या। त्यहाँदेखि पुरा महँगो छैन त। यो कति एक एक केजीको होला, 1.1 केडी 395 पिस भनेको त लगभग 500 550 600 जति नै पऱ्यो। अनि यहाँ हेर्नु त गाइज, आँप एकदम स्पेसल खालको छ। आँप खाने टक्कसँगले आज लगेर आँप रहेछ यता, यता सुन्तला, यता अनार, त्यता स्याउ। चक्लेट फेभरेट लाग्नेहरूलाई चक्लेटका आइटमहरू कति छन् चक्लेट त है। मार्केट घुमिहेरी आइसक्यौँ है त गाइजहरू।